आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषि क्षेत्रमा विदेशी पुँजी लगानी गराउन राजनीतिक अस्थिरता हटाउनु पर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जोड। विदेशी पुँजी ल्याउन किसान, उद्योगपति, कर्मचारी सबै जिम्मेवार हुनुपर्ने भनाई। सिजनमै नेपाली आँपको खडेरी, उत्पादन कम भएकाले नेपाली आँप चाँडै सकिने अवस्था, नेपाली आँप महँगो हुँदा उपभोक्ता मारमा। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पूर्वाधार तयार, पहिलो वर्ष बजेट कम खर्च भए पनि प्रारम्भिक खाका तयार। न्याय परिषदका सचिव नहकुल सुवेदीलाई सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय। व्यवस्थापिका संसद अन्तर्गतको वातावरण समितिको सभापतिमा गीता छेत्री राणा चयन, समितिमा छलफल गर्न बाँकी रहेका विषयलाई प्राथमिकताका आधारमा अघि बढाउने भनाई। विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकमाथिको छलफल आज पनि जारी। विनियोजित बजेट मध्ये विकास बजेट ज्यादै कम खर्च भएको भन्दै सांसदहरूको गुनासो। अब सुरु गरौँ समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठूला ठूला वैदेशिक लगानी भित्र्याउन राष्ट्रिय पहिचान तथा सम्मानलाई ख्याल गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय किसान आयोगले बिहिबार राजधानीमा आयोजना गरेको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वैदेशिक लगानी मात्रै कुरा गर्दै गर्दा स्वदेशी पुँजीपतिहरू पनि विदेशमा लगानी गर्न उत्प्रेरित भइरहेको भनाइ थियो। विदेशी तथा स्वदेशी लगानीकर्तालाई कृषि क्षेत्रमा पुँजी लगानी गराउन राजनैतिक अस्थिरता हटाई राम्रो वातावरण सिर्जना गर्न किसान, उद्योगपति, कर्मचारी सबै जिम्मेवार हुनुपर्ने अध्यक्ष प्रचण्डको भनाइ थियो।
अहिले ऐन कानुन व्यवस्था नीतिगत कसैले पनि रोकेका छैन। अनि अहिले कृषि क्षेत्रमा पनि, उत्पादनमा पनि, भूमि व्यवस्थापनमा पनि चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने हो भने अहिलेसम्म त हामी रेमिटेन्सबाट चलेका छौँ। अब त्यो पनि गर्न छोड दियौँ हामीले, खुलेआम तिमीहरू आऊ भन्यौँ भने हाम्रो नेपालै एक दिन चाहिँ बेच्नुपर्ने स्थिति पैदा हुन सक्छ। त्यो बडो खतरनाक स्थिति हुन्छ। त्यसकारण हामीले यी विषयहरूमा बढी ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ। मेरो भनाइको तात्पर्य र निष्कर्ष के हो त भने हामी आफै राजनैतिक वातावरण तयार पार्ने अनि हामी आफैले हामीसँग भएको पोटेन्सियललाई अधिकतम सदुपयोग गर्ने, पुँजीगत खर्च बढाउन गर्न सक्ने, हामीसँग भएको पैसा खर्च गर्न सक्ने हैसियत हामी आफैले निर्माण गर्ने, ब्युरोक्रेसीमा भएको चाहिँ विभिन्न खालका विचलनहरूलाई कन्ट्रोल गरेर करप्सन कन्ट्रोल गर्नेतिर चाहिँ लैजान सक्ने, सबैतिरबाट त्यो आन्दोलन गर्न सक्ने, विदेशतिर मात्रै जाने, आफ्नो देशभित्र भएको चाहिँ साधन स्रोतको सदुपयोगमा ध्यान नजाने, यो प्रवृत्तिलाई रोक्न सकियो भने मेरो भनाइको यही तात्पर्य हो कि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि व्यापक रूपमा आउँछ र त्यसलाई हामी पचाउन सक्छौँ। हामीले पचाउन सक्ने हैसियत बनाएर मात्रै, जति हैसियत हाम्रो पचाउन सक्ने बन्छ त्यतिमा हामीले त्यसलाई भित्र्याउँदै जाँदाखेरि मात्रै त्यो अगाडि जाने हो। चाहे चीनको उदाहरण भनौँ, चाहे भारतको या दुनियाँको कुनै पनि चाहिँ अहिले अलिक तीव्र रूपले विकास गरिरहेका देशहरूको उदाहरण हेर्ने हो भने दुईटा देखिन्छ। एउटा आँखा चिम्लेर ल्याउने, भोलि जे त पर्ला देखा जाएगा भन्ने टाइपको एउटा मेन्टालिटी, एउटा चाहिँ पहिला आफू चाहिँ दह्रो हुने, आफ्नो राज्यलाई दह्रो पारिसक्ने अनि त्यसपछि त्यसको आधारमा पचाउने गरिकन विदेशी लगानी भित्र्याउने भन्ने यो सोच, यो दुईटा जो देखा परेको छ। मलाई लाग्छ हामीले आफूले पचाउने क्षमता पनि वृद्धि गर्दै जानुपर्दछ र त्यही अनुपातमा विदेशी लगानी पनि ल्याउँदै जानुपर्दछ। तर कृषिकै कुरा गर्दा अब एकदम कन्क्रिटमा आज जो कृषिमा लगानीको कुरा यहाँ चलिरहेको छ, कृषिमा लगानीको कुरा गर्दा हामीले हाम्रो भूमि व्यवस्था, हाम्रो परम्परागत ढङ्गले विकसित भएको नेपालीपन, विकासको नेपालीपन, नेपाली मानसिकतालाई हस्तक्षेप नहुने गरी मात्रै हामी यसमा लगानीको कुरा गर्न सक्छौँ। हामी सिँचाइमा लगानीको कुरा गर्न सक्छौँ, हामी तटबन्धमा लगानीको कुरा गर्न सक्छौँ, हामी प्रशोधनमा लगानीको कुरा गर्न सक्छौँ, हामी सेवामा लगानीको कुरा गर्न अहिले पनि सक्छौँ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले देश विकास गर्न हामी सबैको मानसिकतामा परिवर्तन हुन जरुरी रहेको भनाइ थियो।
मौलिक पहिचान उत्पादन सम्बन्धी हाम्रो, किनभने 80% किसान कृषिमा आधारित जनसङ्ख्या भएको देशमा त्यो खलबली नै गरी मैले थाहा पाएको छु, मेक्सिको जस्तो देशमा अथवा अरू थुप्रै ल्याटिन अमेरिकी देशमा निकै नै धेरै फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरियो र सबै किसानहरू चाहिँ कृषि मजदुर, त्यो पनि दास किसिमका मालिकको चाहिँ इसारामा चल्ने बनेर चाहिँ राष्ट्रको अर्थतन्त्र धराशायी भएका उदाहरण पनि थुप्रै छन्। यो अध्ययन नगरिकन हामीले चाहिँ खालि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको गीत मात्रै गायौँ भने चाहिँ देशको चाहिँ स्थिति, हाम्रा किसानहरूको स्थिति झन् डामाडोल हुन सक्छ। तर फेरि हामीले ढोका बन्द गरिदिने भन्यो भने आजको दुनियाँमा यो सम्भव छैन। त्यसकारण यहाँनिर हामी असाध्यै बढी वस्तुवादी, असाध्यै बढी द्वन्द्ववादी भन्छु म चाहिँ, हाम्रो प्राथमिकता निर्धारण गरेर त्यसमा टेकेर चाहिँ मात्रै हामीले इन्भेस्टमेन्टको कुरा गर्न सकिन्छ। यस अर्थमा दुईटै कार्यपत्र प्रस्तोता चाहिँ साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अझ खास गरी डाक्टर प्रेम दङ्गालले जसरी विषयवस्तु प्रस्तुत गर्नुभएको छ, मूलभूत रूपमा त्यसमा हाम्रो चाहिँ आवश्यकता, सम्भावना र हामीले गर्नुपर्ने कुरा चाहिँ परेको छ भन्ने मलाई लागेको छ। र पछि बोल्ने केशवजी जो यो विषयमा धेरै पहिलेदेखि अध्ययन गरिराख्नु भएको छ र उहाँले निकै मेहनत पनि गर्नुभएको छ, उहाँले पनि यो विषयमा हामीले के गर्नुपर्ने भन्ने कुरा राख्नुभएको छ। हामीले यस्तो समाज खोजेका छौँ, हामी एउटा विकासको गति तीव्र भएको पनि होस्, सामाजिक न्याय पनि होस्, कोही चाहिँ असाध्यै धनी हुने, धेरै नै धनी हुने केही मान्छेहरू, अनि धेरै चाहिँ धेरै नै गरिब हुने, अनि पर क्यापिटा इन्कम चाहिँ धेरै नै देखिने समाज बनाउन खोजेको हामीले होइन। हाम्रो अहिलेको संविधानले पनि समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ। समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ भने साथसाथै नेपालमा भएका सबै जात जाति, भाषा भाषी, वर्ग, समुदाय, क्षेत्र सबैको समुचित, समानुपातिक, समावेशी प्रतिनिधित्व सहितको राज्य प्रणाली खोजेको छ। अनि सबैले फेरि विकासको चाहिँ फल पनि सबैले प्राप्त गरून् भन्नेतिर चाहिँ संविधानको मूल स्पिरिट त्यतातिर चाहिँ बढी केन्द्रित पनि छ। त्यसकारण हामीले यो विषयमा ध्यान दिएर मात्रै हामीले लगानीको कुरालाई चाहिँ बढाउँदै लानुपर्दछ भनेर म भन्न चाहन्छु। फेरि पनि कुरा के हो भने हामी एउटा राजनैतिक वातावरण बनाउने प्रक्रियामा छौँ। मैले के अनुभव गरेँ यो पछिल्लो चरणमा भने मेहनत गर्यो, राष्ट्रप्रति जनताप्रति जिम्मेवार भएर काम गर्न चाह्यो भने हामी धेरै सकारात्मक काम छिटै गर्न सकिन्छ भन्ने विश्वास चाहिँ हामीलाई पैदा भएको छ। हामीले हाम्रो राष्ट्रलाई एकताबद्ध पनि गर्न सकिन्छ, आर्थिक विकासलाई आफ्नो ढङ्गले गति पनि दिन सकिन्छ, आत्मनिर्भरतालाई प्रवर्धन पनि गर्न सकिन्छ, छिमेकीहरूलाई सन्तुलित राख्न पनि सकिन्छ र विश्वभरिको एउटा सन्तुलित सम्बन्धका आधारमा नेपालको आर्थिक विकासलाई नयाँ गति दिन पनि सकिन्छ भन्ने केही मान्यताहरू स्थापित भएका छन्। हामीले मेहनत गर्यौँ भने हामीले पूर्वाधार निर्माणको दिशामा या इलेक्ट्रिफिकेसनको दिशामा गर्नु सक्ने धेरै चिज छन् भन्ने कुरा पनि इन्डिकेसनहरू देखिएका छन्। त्यसकारण आज हामी यो राष्ट्रिय किसान आयोगबाट एउटा यो महत्त्वपूर्ण विषयमा आयोजित विचार गोष्ठीमा जसरी छलफल गरेका छौँ, राष्ट्रको प्रति, किसानहरूको हितप्रति, कृषि क्षेत्रमा प्रगतिप्रति, त्यो पक्कै पनि महत्त्वपूर्ण छ। र हामीले जे राख्न खोज्यौँ यहाँ, ती सबै तपाईँहरूले अझ बढी विमर्श गरेर एउटा निष्कर्षमा पुर्याउनु हुनेछ। म आफै पनि कृषि क्षेत्रकै एउटा विद्यार्थी हुनुको नाताले कसरी कृषि क्षेत्रमा छिटो गर्न सकिएला भन्ने चिन्ता चाहिँ भइराखेकै हुन्छ। म प्रधानमन्त्रीको रूपमा पनि यो विभिन्न चाहिँ सुपर जोनहरू घोषणा गर्ने ठाउँमा नि ठाउँ ठाउँमा पुगेँ। अब यो हाम्रो यहाँ हरिबोल गजुरेल हुनुहुन्छ, अगाडिको कृषि मन्त्री हुनुहुन्थ्यो उहाँ, केपी ओलीजी प्रधानमन्त्री हुँदा, र त्यति बेला हाम्रो धेरै छलफल भएर किसान पेन्सनको एउटा कार्यक्रम अगाडि बढाउँ ताकि कृषि क्षेत्रमा चाहिँ अझ बढी चाहिँ सबैले मेहनत गर्ने एउटा वातावरण बनोस् र किसानहरूमा एउटा नयाँ उत्साह आओस् भनेर अहिले मैले पनि नीति कार्यक्रममा किसान पेन्सनको कुरा, जनता पेन्सनको कुरा राखिएको छ, तर बजेटमा त्यसलाई ठोस रूपमा व्यवस्था अझै हुन सकेको छैन।
यो विषय भइदियो भने यसले कृषि क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउन सक्छ। फेरि हामीले 12 बुँदे समझदारीदेखि संविधानको व्यवस्थासम्म र शान्ति सम्झौतादेखि सबैमा वैज्ञानिक भूमि सुधारको कुरा गरेका छौँ। वैज्ञानिक भूमि सुधारको कुरा गर्दै समाजवाद उन्मुख राज्यको परिकल्पना गर्दा यो सीमालाई, यो क्राइटेरियालाई चाहिँ हामी कसैले पनि बिर्सिन हुँदैन। यो क्राइटेरियाभित्र नै हामीले आफ्ना यी यस्ता वैदेशिक लगानीसँग सम्बन्धित कुराहरूलाई निचोडमा लानुपर्छ भन्ने कुरा राख्दै र फेरि एकचोटि यो गोष्ठीको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
अहिले फलफुलको राजा मानिने आँपको मुख्य सिजन चल्दैछ, तर यो वर्ष काठमाडौँको बजारमा राम्रो गुणस्तरका नेपाली आँप महँगो हुँदा उपभोक्ता मारमा परेका छन्। खुद्रा बजारमा किलोको 100 रुपियाँभन्दा कमका कुनै आँप पनि पाइँदैन। भारतबाट प्राय सबै सिजनमा आँप आउने भए पनि नेपालमै उत्पादन भएका आँप यो सिजनमा विशेष मानिन्छ। तर यस वर्ष नेपालमा आँपको उत्पादन घटेको छ। यो वर्ष आँप उत्पादन घट्दा स्वादिष्ट प्रजातिको आँप गत वर्षको भन्दा दोब्बर भएको व्यवसायीहरू बताउँछन्। सिजनमै नेपाली आँपको खडेरी छ भने उपलब्ध आँप पनि महँगा छन्। प्राय प्राकृतिक रूपमै आँप एक वर्ष बढी फल्ने र अर्को वर्ष कम फल्ने हुन्छ। गत वर्ष नेपालमा आँपको राम्रो उत्पादन भएको थियो। यो वर्ष भने उत्पादन निकै घटेको छ। तराईमा यो वर्ष हावाहुरी र असिनाले धेरै आँपमा क्षति पुर्याएको छ। त्यसैले बजारमा माग अनुसार आँप आउन नसक्दा मूल्य पनि आकाशिएको छ। दैनिक रूपमा आँपको मूल्य बढ्दै गर्दा बजारमा आँप खोज्नेहरू पनि बढिरहेका छन्। तर उत्पादन कम भएकाले नेपाली आँप चाँडै सकिने अवस्था आएकाले अब भारतीय आँपमा भर पर्नुपर्ने अवस्था आएको नेपाल फलफुल तथा तरकारी व्यवसाय महासंघले जनाएको छ। मुगलिङ नारायणगढ सडक खण्डको दुरअवस्थाका कारण बिग्रिएको आँप आउने र अन्य बाटोमा आए पनि महँगो पर्ने कारणले लागत बढेर आँप थप महँगो भएको नेपाल फलफुल तथा तरकारी व्यवसायी महासंघको भनाइ छ। सिजनको सुरुवातमा आँप जस्तो भए पनि पछिल्लो दिनमा महँगिँदै गएको छ। नेपाली आँपको स्वादको मजा लिन चाहनेहरूले तत्काल आँप नकिन्ने, केही समयपछि बजारमा भारतीय आँप मात्र रहने अवस्था आएको महासंघको भनाइ छ। कृषिमा आधारित अर्थतन्त्रलाई कृषिजन्य उद्योगको रूपमा रूपान्तरित गर्नुपर्ने भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पूर्वाधार तयार गरेको छ। कृषि क्षेत्रको विकास गर्न सरकारले सुरु गरेको कार्यक्रममा 10 हेक्टरका 2100 पकेट, 100 हेक्टरका 150 ब्लक र 500 हेक्टरको 30 जोन र 1000 हेक्टरको 7 सुपर जोन छन्। पहिलो वर्ष बजेट कम खर्च भए पनि प्रारम्भिक खाका तयार भएको छ। 10 वर्षमा 1 खर्ब 30 अर्ब रुपियाँ खर्च गर्ने प्रस्ताव गरिएको उक्त परियोजना अवधिभर कुल ग्रास्त उत्पादनमा 20 खर्ब 95 अर्ब 75 करोड रुपियाँ बराबर योगदान गर्ने महत्वाकांक्षी प्रक्षेपण गरिएको छ। यो वर्ष 5 अर्ब 78 करोड रुपियाँ बजेट छ। कार्यक्रमबाट 25,000 स्थायी र करिब 5 लाख अस्थायी रोजगारी सिर्जना हुने परियोजना प्रमुख अच्युत ढकालले जानकारी दिनुभयो। कर्मचारी खटाउने, ब्लक, पकेट, जोन, सुपर जोनमा किसानकै सहभागितामा समिति गठन गर्ने, स्थानीय तहका कार्यालय स्थापना गर्ने काम भएको छ। सरकारले मुलुकलाई आगामी वर्ष गहुँ र तरकारी, 2 वर्षभित्र धान र आलुमा आत्मनिर्भर बनाउने घोषणा गरेको छ। त्यसलाई सघाउँदै खाद्य सुरक्षा सुनिश्चित गर्ने लक्ष्य लिएको छ। परियोजनामा उत्पादनलाई विशिष्टकरण गर्न झापामा धान, कैलालीमा गहुँ, दाङमा मकै, कास्कीमा तरकारी, काभ्रेमा आलु, बारामा माछा, जुम्लामा स्याउका सुपर जोन बनाइएको छ। त्यसैगरी कञ्चनपुर, बर्दिया, प्युठान, कपिलवस्तु, सर्लाहीमा धानको जोन बनाइएको छ। बाँके, गुल्मी, धादिङ, खोटाङमा मकै, पाल्पा, चितवन, पर्सा, रौतहट, धनकुटामा तरकारी, डडेलधुरा, नुवाकोट, भक्तपुरमा आलुको जोन बनाइएको छ। सुर्खेत, सल्यान, सुनसरीमा अदुवा, उदयपुर, सोलुखुम्बुमा सुन्तला, रूपन्देही, मोरङमा माछा, पाँचथरमा अलैँची, सप्तरीमा आँप, सिन्धुलीमा जुनार, बाजुरामा जैतुनको जोन बनाइएको छ। चालु आर्थिक वर्ष 2073-74बाट सुरु गरिएको यो महत्वाकांक्षी कार्यक्रमको पहिलो वर्षमा लक्ष्यभन्दा निकै कम बजेट खर्च भएको छ। नयाँ कार्यक्रम भएकाले अपेक्षित प्रगति नभएको परियोजना प्रमुख ढकालको भनाइ छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
छप छप
छप छप छिट्टो छप छप
छप छप छिट्टो छप ओ बने।
छोप छोप छोप।
उहाँ पनि छोप, त्यहाँ पनि छोप, यहाँ पनि छोप। के छोप छोप भनेको?
के भयो भुत्ते दाइ?
के छोप्ने?
ए, कम्पोस्ट मल खेतबारीमा छरिसकेपछि या मल थुपारिसकेपछि माटोले छोपिहाल्नुपर्छ भनेको।
छोपेन भने?
छोपेन भने घाम, पानी, हावाको कारणले गर्दा मलमा भएको पोषक तत्त्व नष्ट भएर जान्छ। मलमा रहेको पोषक तत्त्व बचाएर मात्रै उब्जनी बढाउन सक्छौँ।
ए, त्यसो भए त म पनि भन्छु अब, छोप छोप छोप।
न्याय परिषदका सचिव नकुल सुवेदी सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा बढुवा हुनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले सुवेदीलाई सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा बढुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले नेपाल सरकार र अस्ट्रेलिया सरकारबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापनाका लागि समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र सचिवलाई अख्तियारी दिन निर्णय गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले नेपाल सरकार र मित्र राष्ट्र चीन सरकारबीच Field of Registration and Market Entities विषयक समझदारी पत्रमा हस्ताक्षरका लागि उद्योग सचिवलाई अख्तियारी प्रदान गर्ने निर्णय पनि गरेको जानकारी दिनुभयो।
नेपाल सरकार र मित्र राष्ट्र चीन सरकार बीच Field of Registration and Market Entities विषयक समझदारी पत्रमा उद्योग सचिवलाई हस्ताक्षर गर्ने अख्तियारी प्रदान गरेको छ। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा न्याय परिषदका सचिव श्री नकुल सुवेदीलाई बढुवा गरेको छ। नेपाल र अस्ट्रेलिया सरकारको बीचमा द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र सचिवलाई अख्तियारी प्रदान गरेको छ।
व्यवस्थापिका संसद अन्तर्गतको वातावरण समितिको सभापतिमा गीता छेत्री राणा चयन हुनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले सर्वसम्मत रूपमा राणालाई सभापतिमा चयन गरेको हो। समितिको सभापतिमा गीता छेत्री राणा छेत्रीको मात्र उम्मेदवारी परेको थियो। गीता राणा छेत्री मधेसी जनअधिकार फोरम लोकतान्त्रिक केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्छ। सभापति चयन भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले समितिमा छलफल गर्न बाँकी रहेका विषयलाई प्राथमिकताका आधारमा अघि बढाउने र जनसरकारका विषयलाई पनि अघि बढाउने जानकारी दिनुभयो।
वातावरण समितिको यो सभापतिमा अहिले निर्वाचित भएको छु। मेरो पहिलो दायित्व त के छ भन्दाखेरि यस समितिलाई नियमित रूपमा र व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ। त्यो चाहिँ यसको प्रमुख दायित्व छ र यसलाई म चाहिँ पुरा गर्नेछु। र अब अर्को चाहिँ यो समितिका माननीयज्यूहरूबाट जति पनि निर्णयहरू भएको छन्, गर्नेछन् भनौँ न आगामी दिनहरूमा पनि, ती निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने, सफलताका साथ कार्यान्वयन गर्नुको लागि चाहिँ प्रयास चाहिँ गर्नेछु।
व्यवस्थापिका संसदका सांसदहरूले विनियोजित बजेटमाथि विकास बजेट ज्यादै कम खर्च भएको गुनासो गरेका छन्। व्यवस्थापिका संसदमा बिहिबार विनियोजित विधेयक 2074 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै सभासद अग्नि प्रसाद सापकोटाले विकास बजेट ज्यादै कम खर्च भएको गुनासो गर्नुभएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रम र राजनीतिक दलका घोषणापत्रमा उल्लेखित विकास निर्माणका आयोजना पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको धारणा राख्नुभयो। सुकुम्बासी समस्या समाधानमा सरकार गम्भीर हुन नसकेको र भूकम्पपछिको पुनर्निर्माणमा पनि सरकार चुकेको उहाँको भनाइ छ। त्यस्तै सांसद पुरुषोत्तम पौडेलले भूमिहीनले जग्गा नपाएका, नारायणगढ मुलिङ सडक 2 वर्षदेखि मर्मत हुन नसक्दा जनताले शास्ति भोग्नु परेको, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा प्रगति हुन नसकेकोमा सरकारको ध्यान आकर्षण गर्नुभयो। सांसद धनीराम पौडेलले राष्ट्रिय राजमार्गको स्तर उन्नति तथा मर्मत सम्भार नहुँदा आम नेपालीले समस्या बेहोरिरहनु परेको बताउनुभयो। त्यसअघि बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसदद्वय दिल्ली प्रसाद काफ्ले र प्रेम सुरुवालले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
पुनर्निर्माण नवनिर्माणको सोच त कता हराएको छ, हराएको छ। हामीले सङ्कल्प गऱ्यौँ यही सदनबाट आर्थिक सामाजिक रूपान्तरण र जनजीविकामा सुधार भएको विवाद विपद प्रतिरोधी गुणस्तर भवन र पूर्णाधार सहितको व्यवस्था बस्तीको कुरा त आज हराएको छ। हामीले भूकम्प गएको कुरा बिर्स्यौँ कि जस्तो लाग्छ मलाई। धेरै सम्झना भएको तहस नहस भएको जिल्लाबाट प्रतिनिधित्व गरेर हो कि यसतिर सरकारको ध्यान गएको जस्तो लागेन। समग्रमा यो चाहिँ एउटा काम चलाउ जस्तो, प्रतिपक्षलाई अलि भद्रगोल बनाइदिँदा मजै आउने, पक्षलाई चाहिँ सरकार पक्षलाई चाहिँ यो सरकार बनाउने निर्माण गर्ने अगाडि जान पाए हुन्थ्यो भनेर दुवै थरीलाई आनन्द भएर आएको बजेट हो जस्तो लाग्छ।
सालमा बाँडेका लगभग चाहिँ 1 लाखभन्दा बढी पूर्जा त अहिले पनि कागजका खोस्टा भएका छन्। 66 सालमा बनेका पूर्जाहरू पनि कागजका खोस्टा भएका छन्। जग्गा धनी प्रमाण पूर्जा दिएका छौँ, दर्ता गरेका छौँ, राजस्व लिएका छौँ, जनतासँग चाहिँ लिनुपर्ने चाहिँ राजस्व सङ्कलन गरेका छौँ, तर जनताले त्यो पूर्जा कार्यान्वयन गर्न पाएको छैन। उसले म यो पूर्जा चाहिँ प्राप्त गरेँ, यो जग्गाको मालिक भएँ भन्ने अनुभूति गर्न पाएको छैन। 10 त्यतातिर हाम्रो कुनै ध्यान गएको छैन। त्यसको तयारीका निम्ति हामीले कुनै पहल गर्न सकेका छैन।
त्रिशुलीको पश्चिम साइडबाट नयाँ विकल्प सहितको बाटो निर्माण गरौँ, त्यसमा दुई लेनको अर्को बाटो निर्माण गरियो भने आजको मुगलिन नारायणगढको 4 लेनको बाटोको समस्या हामीले एकतर्फी ढङ्गले हल गर्न सक्छौँ, दुवै मार्गहरूलाई एकतर्फी बनाउन सक्छौँ। यो विकल्पको बारेमा 4 वर्ष अगाडिदेखि छलफल भइरहँदाखेरि पनि आज पनि हामीले फेरि पनि त्यसलाई सुधार गर्ने नाममा, मोड सुधारको नाममा चार लेनको सडक बनाउन जुन उत्साह देखाइरहेका छौँ, यो प्राथमिकताको विषय होइन। अर्को क्षेत्रमा त्यही प्रकारको 2 लेनको बाटो बनाउने कुराहरूलाई मन्त्रालयले, विगतको अर्थ मन्त्रालयले त्यसलाई विनियोजन गर्नको लागि सर्वेको लागि कार्यक्रम बनाएको थियो, त्यसको निरन्तरतामा अगाडि जान सकिराखेको छैन।
राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि विशेष रिपोर्ट। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
मम्मी, 2 घण्टा खेलेर आए, खुब थाकेको छु, त्यही पनि आज म खाना खान्न।
मेरो बाबुको लागि भनेर मैले आज बजारकै सबैभन्दा महँगो र बास्नादार चामलको भुजा बनाएकी छु, किन नखाने?
हिजो हेल्थ पढाउने सरले भन्नुभएको, हेर्दा चम्किलो देख्ने चामल त पोलिसर मेसिनबाट पोलिसिङ गरेको हुन्छ अरे, यसमा पौष्टिक तत्त्वको मात्रा धेरै कम हुन्छ अरे, त्यही भएर आजदेखि म तपाईँको बास्नादार चामलको खाना खान्न।
विवेकले भनेको ठिक हो भाउजू। चामललाई चम्किलो देखाउन आजकल मिलहरूले पोलिसर मेसिनबाट चामललाई अत्याधिक पोलिसिङ गरेर चम्किलो देखाउँछन्, तर त्यस्तो चामलमा पोषक तत्त्व नाश हुनुको साथै चामलमा सग्लो दानाको प्रतिशत पनि कम हुन्छ। चामललाई जति कम पोलिसिङ गर्यो प्रोटिन, आवश्यक रेसा, फलाम, फस्फोरस र क्याल्सियमको मात्रा बढ्न जान्छ। त्यसैले कम पोलिसिङ गरेको चामल प्रयोग गर्नु हामी सबैको लागि हितकारी हुन्छ।
कम पोलिसिङ गरेको चामलको उपयोग बढाउँ, खाद्य तथा पोषण सुरक्षालाई टेवा दिउँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क PPCR एमिज परियोजना।
नेपालकै सबैभन्दा ठुलो र दक्षिण एसियाको नमुना फार्मको रूपमा रहेको सर्लाही जिल्लाको नवलपुर स्थित उष्ण प्रदेशीय बागवानी फलफुल बगैँचाको बेहाल देखेपछि सहकर्मी गोविन्द शर्माले तयार पार्नुभएको यो विशेष कृषि रिपोर्ट।
दक्षिण एसियाकै नमुना फार्मका रूपमा विकास गर्न सकिने सम्भावना बोकेको नेपालकै सबैभन्दा ठूलो फलफुल बगैँचा यतिखेर जर्जर अवस्थामा पुगेको छ। 44 वर्षमा नेपालमा प्रजातन्त्रको स्थापना, जनयुद्ध, राजपरिवारको बहिर्गमन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म आइपुग्दा धेरै ठुल्ठुला राजनीतिक परिवर्तन भए पनि लामो इतिहास बोकेको फलफुल बगैँचाले भने आफ्नो स्वरूप फेर्न सकेन। विदेशमा कृषि विज्ञान पढेर आएका तत्कालीन राजपरिवारका मामा वीरेन्द्र विक्रम शाहले 2029 साल असार 12 गते सर्लाही जिल्लाको नेत्रगञ्ज गाविस वडा नम्बर 7 नवलपुरमा 184.5 हेक्टर अर्थात् झन्डै 300 बिघा क्षेत्रफलमा फलफुल बगैँचा स्थापना गरेका थिए। बगैँचा उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुरका नामले परिचित छ। सुरुमा राजपरिवारका सदस्यले घुमघाम र रमाइलाका लागि स्थापना गरेको बगैँचा नेपालकै ठूलो बागवानी केन्द्रको रूपमा स्थापित छ। तर जति ठूलो बगैँचा भए पनि राज्यको दूरदृष्टिबाट वञ्चित भएपछि अहिले त्यसको सही रेखदेख, व्यवस्थापनमा समस्या, बजेटको अभाव लगायत विभिन्न कारणले फार्म अहिले दक्षिण एसियामा नमुना होइन, नेपालभित्रै पनि खोज्नुपर्ने अवस्थामा पुग्न थालेको छ।
पञ्चायत कालसम्म पर्याप्त बजेट र कार्यक्रम आउने यो बगैँचा देशमा प्रजातन्त्र आएपछि भने बिस्तारै ओझेल पर्दै गएको हो। 2029 सालमै जापान सरकारको सहयोगमा स्थापना भएका संरचनाबाट अहिलेसम्म सञ्चालन भइरहेको बगैँचा जीर्ण मात्र होइन, बजेटको अभावमा बगैँचामा काम गर्ने कर्मचारीहरू पनि पाउन छाडेको उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुरका निमित्त प्रमुख सूर्यनारायण यादव बताउँछन्।
30, 31, 32 सालमा यहाँ 400 ज्यामीले काम गरिरहेका थियो, जबकि त्यतिखेर सुरुवाती अवस्था थियो भने अहिले त्योभन्दा बढी चाहिँ काम थपिएको छ क्या। ज्यामीको कम सङ्ख्या घट्दा चाहिँ ल्याएर अहिले हाम्रो चाहिँ 40, 50, 60 अब थप्ने काम मात्रै भएछ, त्यहाँ चाहिँ तपाईँको हटाउने काम भएछ भने उनीहरूबाट चाहिँ थायी जागिरे भइसकेको छ। हामी 2 वर्ष 1 वर्षको लागि अस्थायी जागिरे छु जस्तो यहाँ हामीलाई चाहिँ उनीहरू नै भन्छ, सरहरू त भोलि आज हुनुहुन्छ, हामी त हुर्काए बोट हुर्काइदिएकै छौँ। अहिले चाहिँ 73 जना ज्यामी छ। यो त धेरै पुरानो बगैँचा हुन्। 2029 सालमा चाहिँ हाम्रा बीबी शाहजीले चाहिँ सुरुका चाहिँ यहाँ केन्द्र प्रमुखजी हुनुहुन्थ्यो, उहाँले यो बगैँचा जेडिपी भनौँ जापान चाहिँ सरकारको उसमा चाहिँ स्थापना गरेको हो। र मूलत यहाँ चाहिँ त्यतिखेर चाहिँ यो एरियामा चाहिँ फलफुल र तरकारीका चाहिँ, किनभने यहाँका मान्छेहरूमा न फलफुलको त्यति चाहिँ जानकारी थियो, फाइदा हुन्छ बेफाइदा हुन्छ, न तरकारी चाहिन्छ, तरकारीका बिउका अनुपलब्धता भएको हुनाले यो उद्देश्यले यहाँका यो जिल्ला चाहिँ यो यसले 5वटा जिल्लालाई चाहिँ कभर गरेको छन् कि बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरी, त्यो हिसाबले स्थापना गरेको हो। सुरुमा चाहिँ यहीँ पनि अन्तबाट बिरुवा ल्याएर चाहिँ जम्मै मदर प्लान्टका हिसाबले, माउबोटका हिसाबले बिरुवा लगाएका हुन्, चाहे आँपका हुन्, चाहे लिचीका हुन्, चाहे अनारका हुन्, चाहे अम्बाका हुन्, चाहे कटहरका हुन्, त्यो हिसाबले चाहिँ सुरुवात गरेको हो। माउबोट छन्, यहाँ हामी उत्पादन गरेर चाहिँ अब नमुना बनाउन सक्छौँ। इभेन चाहिँ यसलाई पर्यटकीय क्षेत्रका हिसाबले पनि यसलाई हामीले चाहिँ नेपाल सरकारलाई चाहियो भने पर्यटकीय क्षेत्रका हिसाबले पनि हामी यहाँ धेरै ठुलो फाइदा लिन सक्छौँ।
सुरुमा आँप र लिचीको बिरुवा रोपेर सुरु गरेको बगैँचामा अहिले तराई क्षेत्रमा उत्पादन हुन सक्ने उष्ण प्रदेशीय 50 भन्दा बढी जातिका 1.5 लाख फलफुल फलिरहेका छन्। विभिन्न फलफुल र फुलका नर्सरी गरी 1 लाख जति बिरुवा छन्। बगैँचामा अहिले आँप, लिची, केरा, अम्बा, कटहर, एभोगाडो, अनार, मेवा, कागती, नरिवल, अमला लगायतका पचासौं जातका फलफुलका बिरुवा छन्। बगैँचाबाट फल, बिरुवा, फुल, तरकारीको बिउ लगायतका उत्पादन बिक्री गरेर 1 करोड भन्दा बढी आम्दानी सरकारलाई हुन्छ। सीमित स्रोत साधन, थोरै बजेटमा बगैँचाको रेखदेख निकै समस्या र चुनौतीपूर्ण बन्दै गएको बताउँदै उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुरका निमित्त प्रमुख यादवले राज्यले यसको सही व्यवस्थापनमा ध्यान नदिने हो भने बगैँचालाई बचाउन नसकिने भनाइ छ।
यी बिरुवाहरू चाहिँ 30, 31 सालमा लाएर अहिले चाहिँ 40, 50, 45 वर्ष फल दिइराखेका छन्। यसले चाहिने आवश्यक चाहिँ खाद्य तत्त्व दिए पनि तपाईँको आवश्यक चाहिने चाहिँ पानी हामी दिन सक्छौँ। सिँचाइको चाहिँ एकदमै चाहिँ तपाईँको व्यवस्था राम्रो छैन। हामी सिँचाइको सँगै एउटा मात्रै चाहिँ तपाईँको पम्प छन् सुचारू रूपमा, त्यसबाट हामी खानेपानी, यहाँ त बिजुली तपाईँको बिजुलीको चाहिँ विश्वासै हुँदैनन् र इन्धनका कुरा गर्दा इन्धनमा चाहिँ चलाएर चाहिँ हामी कामै गर्न सक्दैन। इन्धन मूलत चाहिँ बढी एरिया चाहिँ तपाईँको फलफुलले ढाकिएको छ। 100 बिघा, 112 बिघामा आँपका बगैँचा स्थापना भएका छन्। टेन्टेटिभली लाखभन्दा बढी बिरुवा आँपका छन्। त्यस्तै लिची तपाईँको 10 बिघामा फल्ने लिची छन् र बिस्तारै हामी चाहिँ आँप थप्ने क्रममा पनि छौँ। पोहोर चाहिँ लगभग चाहिँ 700देखि 800 बिरुवा चाहिँ पोहोर र परार गरी हामी चाहिँ रोपेका छौँ, 1000 बिरुवा रोपेका छौँ। त्यो पनि अब यहाँ सबभन्दा ठुलो सोख मैले यहाँलाई निवेदन गर्न के चाहन्छु भनेदेखि खुल्ला एरिया र उत्तरपट्टि पनि जङ्गलै भएको हुनाले यहाँ नीलगाईले चाहिँ हामीले साह्रै दुःख दिएको छ।
निजी क्षेत्रले कृषि पर्यटनका लागि करोडौंको लगानी गरिरहेको अवस्थामा यो सरकारी बगैँचालाई सरकारले व्यवस्थापन गर्ने हो भने कृषि पर्यटनको राम्रो सम्भावना देखिन्छ।
कृषि विशेष रिपोर्टपछि अब पालो भएको छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषि क्षेत्रमा विदेशी पुँजी लगानी गराउन राजनीतिक अस्थिरता हटाउनु पर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जोड। विदेशी पुँजी ल्याउन किसान, उद्योगपति, कर्मचारी सबै जिम्मेवार हुनुपर्ने भनाई। सिजनमै नेपाली आँपको खडेरी, उत्पादन कम भएकाले नेपाली आँप चाँडै सकिने अवस्था, नेपाली आँप महँगो हुँदा उपभोक्ता मारमा। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पूर्वाधार तयार, पहिलो वर्ष बजेट कम खर्च भए पनि प्रारम्भिक खाका तयार। न्याय परिषदका सचिव नहकुल सुवेदीलाई सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय। व्यवस्थापिका संसद अन्तर्गतको वातावरण समितिको सभापतिमा गीता छेत्री राणा चयन, समितिमा छलफल गर्न बाँकी रहेका विषयलाई प्राथमिकताका आधारमा अघि बढाउने भनाई। विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकमाथिको छलफल आज पनि जारी। विनियोजित बजेट मध्ये विकास बजेट ज्यादै कम खर्च भएको भन्दै सांसदहरूको गुनासो। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 016201330, 015530200 र 015530222 मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।